नेपाली कांग्रेस नगर समितिको आयोजनामा जननायक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा सप्ताहव्यापी कार्यक्रमको आज सोमबार समापन गरिएको छ। आयोजित सप्ताहव्यापी कार्यक्रमको समापन कार्यक्रममा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको मूर्तिमा माल्यार्पण र रक्तदान कार्यक्रम गरी समापन गरेको हो। कार्यक्रमका प्रमुख अतिथि मोरङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद तथा पूर्व खेलकुद मन्त्री टिकबहादुर लिम्बूको उपस्थितिमा समापन गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल सरकारका पूर्व खेलकुद मन्त्री टिकबहादुर लिम्बूले स्वर्गीय बीपी कोइरालाले प्रजातान्त्रिक आन्दोलनमा पुर्याएको योगदानको स्मरण गरेका थिए। स्वर्गीय बीपी कोइरालाले नेपाली जनताका खातिर भारतदेखि नेपालसम्म गरेका राजनीतिक सङ्घर्षका प्रशंसा गर्दै सबै लोकतन्त्रवादीहरूले उहाँको विचार र राष्ट्रप्रतिको योगदानको अनुसरण गर्नुपर्ने बताएका थिए। सप्ताहव्यापी कार्यक्रम भदौ 18 गतेदेखि सुरु भएको थियो। कार्यक्रमको पहिलो दिन अन्तरपालिका स्तरीय फुटबल प्रतियोगिताको आयोजना गरेको थियो। त्यस्तै दोस्रो दिन लेटाङ नगर महिला सङ्घद्वारा तीज विशेष कार्यक्रम गरिएको थियो भने तेस्रो दिन नेपाल विद्यार्थी सङ्घ लेटाङ इकाइ क्याम्पस समितिद्वारा अन्तर्मावि वक्तृत्व कला प्रतियोगिताको आयोजना गरिएको थियो। यस्तै समापनको अन्तिम दिन सोमबार रक्तदान कार्यक्रम सहित नेताहरूले स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको प्रतिमामा संयुक्त माल्यार्पण गरेर कार्यक्रमलाई विसर्जन गरिएको छ।
नेपाली कांग्रेस नगर कार्य समितिका सदस्य दीपक चन्द्र राईसँग म जोडिन चाहन्छु। आज विशेष गरेर यो पछि पृष्ठभूमिमा हामीले देखिरहेछौँ, यो तपाईँको कार्यक्रम चलिरहेछ, यो ब्यानरमा सप्ताहव्यापी भन्ने कार्यक्रमहरू हुन्छ। यो कार्यक्रमको विषयमा थोरै जानकारी दिनुहोस् न, यो कति दिनसम्म चल्यो, के को लागि हो?
चाहिँ स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाज्यूको जुन एउटा दर्शन र उहाँको चाहिँ विचारले हामी जुन चाहिँ हामी आस्थावान नेपाली कांग्रेस का सम्पूर्ण चाहिँ हामी नेपाली कांग्रेस साथीहरूको बिचमा विशेष गरी उक्त बैठकमा हाम्रा चाहिँ यहाँ नगरस्तरीय महासमिति सदस्य, क्षेत्रीय समितिका साथीहरू, वडा सभापतिज्यूहरू लगायतका सम्पूर्ण चाहिँ दल हाम्रा चाहिँ हरेक भातृ सङ्गठनका साथीहरूसँग हामीले सामूहिक रूपमा बैठक बसेर यसलाई सप्ताहव्यापी कार्यक्रम सम्पन्न गर्ने र विशेष गरी यसको उद्देश्य भनेको कमसेकम चाहिँ राजनीतिक रूपमा जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो परिचय पुर्याइसक्नुभएका हाम्रा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाज्यूको जुन एउटा दर्शन र विचारलाई हामीलाई आत्मसात गर्दै यसलाई अझ प्रचारमुखी, यसलाई अझ जनतामुखी, विशेष गरी आज जुन किसिमको चाहिँ लोकतन्त्र अभ्यासहरू भएका छन् त्यसलाई अझ प्रभावकारी रूपमा जनता बिचमा पुर्याउनको निमित्त पनि यो कार्यक्रम मार्फत चाहिँ हुनेछ भन्ने कुरा हामीले लक्ष्य लिएका छौँ। र विशेष गरी यो कार्यक्रम चाहिँ चारवटा चाहिँ सेसनमा हामीले चाहिँ कार्यक्रम सम्पन्न गरेका छौँ।
पनि एउटा पार्टीको जिम्मेवार नेता होइन, जो नेपाली कांग्रेस नगर समितिको सभापति हुनुहुन्छ र अहिलेको यो लेटाङमा स्थानीय सरकारको गतिविधि र कार्यक्रमहरू अथवा त्यहाँ आएको असन्तुष्टिहरूलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अहिलेको यो जुन स्थानीय सरकार, विशेष गरी अब नेपालमा तीन तहको सरकार, विशेष गरी सङ्घ, प्रदेश र स्थानीय सरकार। स्थानीय सरकारमा हामी सबैजना छौँ यहाँ। र स्थानीय सरकारले जति चाहिँ हरेक कुराहरू चाहिँ पूर्वाधार विकासदेखि लिएर अब हरेक चाहिँ आवश्यकहरू विशेष गरी नागरिकको सम्बोधनलाई चाहिँ तुरुन्तै दिइरहेको अवस्था चाहिँ देखिरहेको अवस्था छैन होइन। यो चाहिँ अब हरेक जनताको बिचमा एक खालको चाहिँ पीडा पनि छ भनौँ न। भने जस्तो चाहिँ नगर यहाँको स्थानीय सरकारले सम्बोधन गर्न सकिरहेको छैन।
बजेटको आकार पनि लेटाङमा घट्यो, पहिला शङ्कर राई हुँदाखेरि अलिकति बढी बजेट परेको थियो भन्ने कुरा पनि आयो नि।
हजुर, त्यो आकार लगभग लगभग घटेकै होला, जहाँसम्म घटेको छ।
के कारणले घटे जस्तो लाग्छ?
अब यो चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रियमा यो मलाई लाग्छ अब चाहिँ यो आर्थिक मन्दा पनि हुनसक्छ एउटा कुरा। दोस्रो चरण चाहिँ के हो भने स्थानीय सरकारले पनि के हो भने खालि चाहिँ सङ्घले दिएको बजेटिङमा मात्रै सीमित नरहेर कमसेकम यसलाई अलिक पहल कदमी स्थानीय सरकार आफै स्वयं विशेष गरी मेयर ज्यूले नै आफूले हरेक चाहिँ तहगत रूपमा आफू चाहिँ त्यहाँ पहल कदमी गरेर कमसेकम बजेटहरू हामी ल्याउन सक्छौँ जस्तो लाग्छ।
उहाँले पहल कम गरेको हो बजेटमा
यसमा हरेक
भनेपछि तपाईँहरूको बुझाइ चाहिँ मेयर साहबले यो बजेट ल्याउने कुरामा चाहिँ अलिकति कन्जुसाइ गर्नुभयो, पहल कदमी बढाउनु भएन भन्ने हो।
किनभने हरेक स्थानीय सरकारको यहाँको स्थानीय सरकार अन्तर्गतका रहेका हरेक यहाँ चाहिँ हाम्रो नगरस्तरीय विकासको कुरामा मलाई लाग्छ स्थानीय सरकार मात्र सम्भव नहुन सक्छ। तथापि पनि के भने स्थानीय सरकारले चाहिँ के हो भने अन्तर्दलीय रूपमा पनि यसलाई चाहिँ आन्तरिक छलफलको माध्यमबाट कमसेकम बजेटलाई सुनिश्चित गर्नलाई, बजेटलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने बृहत्तर छलफल गरेर त्यहाँबाट सबैको साथ सहयोग चाहिँ गर्न सक्ने अवस्था सिर्जना गर्ने यदि हो भने स्वाभाविक रूपमा हामीले चाहिँ विभिन्न भनौँ न प्रदेश तहमा, सङ्घ तहमा हामीले बजेटहरू लिएर कमसेकम चाहिँ योजनाहरू सम्पन्न गर्न सक्छौँ जस्तो लाग्छ।
त्यसलाई भर्खर सेलाएको छैन यो घटना। लेटाङ नगरपालिका वडा नम्बर 7 की गोमा लिम्बूको जो घटना तपाईँहरू सबैजना यो विषयमा जानकार नै हुनुहुन्छ। यहाँ जति लेटाङमा भएको सरोकारवाल निकाय, राजनीतिक दल, नागरिक समाज लगायत सबै तपाईँहरू चाहिँ जानकार नै हुनुहुन्छ। यस विषयमा अलिकति जनताको कुरो के उठेको छ, त्यहाँका मान्छेले के भनेका छन् भने अब हामी मिडिया भएको हिसाबले पनि अलिकति यो कुराहरू हाम्रो कानमा ठोकिने भएको हुनाले तपाईँलाई मैले सोधिरहेको छु। र यसमा चाहिँ गुनासो के आयो भने पहिला कुरा चाहिँ 50,000 एउटा मान्छेको मोल, त्यसमा मेलमिलाप गराइयो, त्यसमा चाहिँ नगरपालिकाको रोबरमा यो कुरा मिलाइयो। फार्मेसी जो दुर्गा छ त्यसलाई कारवाही गर्ने कुराहरू चाहिँ नगरले पनि अलिकति चासो दिएन र अन्य राजनीतिक दलहरू पनि यो विषयमा मौन रहे भनेर चाहिँ भन्नुहुन्छ। यस विषयमा तपाईँको धारणा के
हो? यसमा लेटाङमा एकदमै चाहिँ घटनाहरू, प्रकृतिका घटनाहरू चाहिँ एकदमै बढिरहेको अवस्था छ। धेरैपल्ट यहाँ घटनाहरू घटिरहेको छ। खालि एउटा चाहिँ अस्पतालको रूपमा त नभएर शैक्षिक रूपमा अन्य धेरै कुराहरूमा पनि लेटाङ चाहिँ एउटा चाहिँ दुर्घटनाको कुरा होइन, अब विशेष गरी यहाँ धेरै चाहिँ आफूले सुसाइड गरेको कुराहरू पनि मलाई लाग्छ। अब म चाहिँ प्रदेश नम्बर मोरङ जिल्ला पनि एउटा त्योभित्र पनि लेटाङ नगरपालिका पर्न आउँछ होइन। त्यस कारणले पनि हामीले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयवस्तुमा वास्तवमा हामी पालिकाका जो जिम्मेवारी तहमा पार्टीका साथीहरू हामी छौँ, दलगत रूपमा जवाबदेहीको रूपमा हामी पनि छौँ। यो विषयमा हामी पनि अविच्छिन्न रूपमा हामी पटक्कै होइनौँ भन्ने पक्षमा हामी छैनौँ। तर यो जुन घटनाको प्रकृति घटिरहेछ, योभन्दा अगाडि पनि लगभग मलाई लाग्छ दुई पटक चाहिँ पटकीको रूपमा घटनाहरू घटिरहेछ। यसमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि स्थानीय सरकारले नै बढी यसको चाहिँ बढी जवाबदेता अनि स्थानीय सरकारले यसलाई शान्ति व्यवस्थाको कुरा र चाहिँ हरेक चाहिँ मेडिकलहरूमा चाहिँ र हरेक चाहिँ व्यवसायहरूको बिचमा पुगेर अनुगमन गर्ने, अवलोकन गर्ने चाहिँ धेरै अहिले मिडियाहरू पनि आइरहेछ। धेरैहरू चाहिँ अब दबाईहरू पनि एक्सपायर भइरहेको अवस्था छ। के के छ प्राविधिक टोलीहरू ल्याएर यो विषयमा कमसेकम चाहिँ त्यो विषयमा पनि त्यो जो स्वास्थ्य विभाग अन्तर्गत रहनुभएका जो नगर स्तरीय समिति बनेको छ, बनिसकेको छ, बनेको छ, त्यसले अलिक अनुगमन र अवलोकनमा अलिकति न्यूनीकरण गरेको जस्तो लाग्छ एउटा कुरा। अब दोस्रो कुरा भनेको जुन घटना घटिरहेको छ यो एकदमै हामीलाई चाहिँ नेपाली कांग्रेस नगर समिति र सिङ्गो चाहिँ हामी नेपाली कांग्रेस भावविह्वल छौँ, एकदमै दुःखद छौँ। त्यो समाचार सम्प्रेषण भइरहँदाखेरि हामीले सुन्न आएको छ र त्यो समयमा मलाई पनि केही सूचनाहरू आएको नआएको होइन आएको। र यसको यो विषयमा चाहिँ के हो भने एउटा चाहिँ लेटाङमा एक खालको के हो भने मृत्यु शय्यामा पुग्नुपर्ने होइन, व्यवसाय रूपमा के अरे चाहिँ यहाँको सेवा जनताले सेवा सरल र सुलभ पाउने कुरा हिसाबले यहाँ हरेक व्यवसायको बिचमा जानुहुन्छ। तर उहाँहरूको चाहिँ घटनाहरू कसरी घटिरहेछ भन्ने कुरा विषयमा त्यो विषयमा चाहिँ अलिकति चाहिँ हामी नगर समिति यहाँका चाहिँ स्थानीय सरकारले चाहिँ त्यसको प्रकृतिका घटनाक्रममा कमसेकम तयार गरेर कमसेकम यहाँका राजनीतिक दलका साथीहरू, यहाँको चाहिँ बुद्धिजीवी, समाजसेवी सबैजनालाई सामूहिक रूपमा उपस्थित गराएर कमसेकम यो घटनाको यो है, यो घटनाले यो आउने दिनहरूमा कसरी यसको निराकरण गर्ने, यो घट्नु नदिनु ठुलो कुरो हो नि त। घट्नु त घटिसक्यो, त्यो घट्नु नदिने भोलि पनि आउने सम्भावना त धेरै छ नि त। त्यस्तो कुरालाई पनि हामीले चाहिँ कमसेकम कसरी निराकरण गर्ने, त्यो विषयलाई कसरी समस्याको समाधान गर्ने विषयवस्तुमा अलिकति के हो भने राजनीतिक दलको रूपमा हामीले सामूहिक रूपमा बोलाएर पनि स्थानीय सरकारले यो विषयमा छलफल गर्नुपर्छ भन्ने लाग्छ।
राजनीतिक दलहरू चुकेकै हो।